त्यति भएपछि यो मुलुकी ऐनले यसरी सुरुवात गरेको कुरा। तर अब यो सबै कुराहरू खासमा 2046 पछाडिको परिवर्तन पछाडि 47मा जुन संविधान आयो, यहाँहरूलाई गजब लाग्छ होला। योभन्दा अगाडि 2004 सालको कानुनलाई वैधानिक कानुन, कतिले त्यसलाई संविधान पनि मान्छ। त्यस पछाडि 7 सालको क्रान्ति पछाडि अन्तरिम एउटा विधान पनि आएको थियो, 15 सालको संविधान पनि आएको थियो। त्यस पछाडि पञ्चायतको संविधान आयो। त्यो पञ्चायतको संविधान 2019 सालको 46 सालसम्म त्यो कार्तिकसम्म प्रचलनमा रह्यो। यी कुनै पनि संविधानहरूले नेपाललाई हिन्दू राष्ट्र भनेर घोषणा गरेको थिएन। तर बहुदल आइसकेपछि जब धार्मिक उत्पीडन र धार्मिक विभेदको सवालमा नेपालका धेरै धर्म सम्प्रदायहरू जो हिन्दू धर्मभन्दा इतरका हिन्दू धर्म सम्प्रदायहरू थिए, उनीहरूको एकदम ठुलो आवाज र आन्दोलनहरू भइसकेपछि पहिलो पटक 2047 सालको संविधानमा नेपाललाई धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर घोषणा गरेको हो। र त्यो चाहिँ 47 पछाडि जब 62-63को आन्दोलन पछाडि यो नेपालमा गणतन्त्र स्थापना भयो, 63को संविधानले कमा किन्तु परन्तु नराखी नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने। 47देखि 63सम्मको हामीले हिसाब गऱ्यौँ भनेदेखि तपाईँको करिब यो 16 वर्ष जति मात्रै नेपालको संवैधानिक रूपमा हिन्दू राज्य नेपाल रहेको देखिन्छ। त्योभन्दा अगाडि नेपाल हिन्दू राज्य थिएन र वास्तवमा डिफ्याक्टो हिसाब किताबले यो विविध धर्मावलम्बीहरूको देश हो भन्ने कुरा देखिन्छ। अब तर यस पछाडि के रह्यो भनेदेखि जब राजनैतिक रूपमा दबावहरू आए, सबै कुराबाट यो इन्क्लुजनको विषयवस्तु the agenda, मुख्य एजेन्डा भएर गयो। मुख्य एजेन्डा भएर गइसके पछाडि त्यसको विषयमा अदालतमा मुद्दाहरू पर्न थाल्यो, आरक्षणको विरुद्धमा मुद्दाहरू पर्न थाले, समावेशिताको विरुद्धमा मुद्दाहरू पर्न थाले। अदालतले समावेशिताको विषयमा धेरै मुद्दाहरूमा सकारात्मक व्याख्या पनि गरेका छ, तर धेरै मुद्दाहरूमा यही व्याख्याकै हिसाब किताबले गर्दाखेरि यो जुन आरक्षण अथवा समावेशिताको विषयवस्तु छ, त्यो विषयवस्तुहरूमा अल्झन र त्यसको आउने त्यसलाई सञ्चालन गर्नको लागि बडो अप्ठ्यारो परिस्थिति सिर्जना हुने खालका व्याख्याहरू पनि भएका छन्। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। अर्थात् जब सरकारले अथवा हाम्रो संविधानमा, संविधानको कानुनमा यो समावेशिताको लागि आरक्षणका विषयवस्तुहरू अघि मैले भनिसकेँ, निजामती सेवा ऐनको कुराहरू, अन्य सेवाहरूमा संसद सेवा, प्रहरी सेवा, सुरक्षाको अरू सेनाहरूमा, त्यस्तै शिक्षामा पनि, युनिभर्सिटीहरूमा विभिन्न ऐन कानुन नीतिहरू आरक्षणको लागि आउन थाले, समावेशिता कुराहरू आउन थाले। त्यस पछाडि अदालतमा मुद्दा पर्दै गयो। त्यसैले मैले भन्ने गरेको छु, from the day one, inclusion and reservation was challenged in the court. कसले च्यालेन्ज गर्यो भन्ने कुरा पनि रोचक छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो मुद्दा म यहाँहरूसँग एउटा सेयर गर्न चाहेँ, प्रदेश छेत्री समेत विरुद्ध प्रधानमन्त्री मन्त्री परिषद भएको यो मुद्दा। यसमा पहिलोचोटि त्रिभुवन विश्वविद्यालयमा भर्नामा र त्रिभुवन विश्वविद्यालयको कर्मचारी भर्ना र विद्यार्थी भर्नामा आदिवासी जनजाति, महिला, मधेसी र दलितहरूलाई, पछाडि परेका समुदायहरूलाई निश्चित कोटाहरू छुट्याएर भर्ना गरिनुपर्छ, कर्मचारी नियुक्ति गर्नुपर्छ भनेर सम्बन्धित ऐन र नियमावलीहरूमा नीति नै ल्याएर संशोधन गरेर यी व्यवस्था राखिएपछि यी प्रदेश छेत्री भन्नेले मुद्दा हाल्नुभयो। त्यसमा सर्वोच्च अदालतबाट व्याख्या गरियो। यसमा के भनियो भनेदेखि महिला, पिछडिएका र संरक्षण आवश्यक भएका वर्गलाई कानुन बनाएर संरक्षण दिने भनिएकोमा बिना कानुन त्रिविधि कर्मचारीमा आरक्षण प्रदान गरिने निर्णय संविधान विपरीत हो। यो 47को संविधानलाई व्याख्या गर्नको लागि अदालतले यसलाई व्याख्या गरेको। यद्यपि यो मुद्दा फैसला भएको निकै पछि हो, तर यहाँ हेर्दाखेरि ठिकै जस्तो लाग्छ। यसले के भन्यो भनेदेखि यसले कानुन बनाऊ, यसो कानुन बनाएर यसलाई चाहिँ आरक्षण देऊ भन्ने कुरा गर्यो। तर त्यति बेला जुन आरक्षण दिएको छ त्यो आरक्षण दिएको कुरालाई खारेज गर्ने। हेर्दाखेरि सकारात्मक व्याख्या गरेको जस्तो देखिन्छ। त्यति बेला जुन आरक्षणको प्रयास गरेको थियो त्यसलाई अदालतले व्याख्या गर्ने सवालमा, कानुन बनाउने सवालमा त्यसलाई अवरोध गरेको हो भन्ने कुरामा त्यसमा कुनै दुविधा रहँदैन। त्यस पछाडि अर्को मुद्दा रूपक ढकाल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको बारेमा 63 सालमा यो निर्णय भयो। यसमा यो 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 मुद्दा चाहिँ यो यसको एउटा इन्ट्रेस्टिङ कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा, हामी कानुनमा के भन्छौँ भने कानुन भनेको केही होइन, यो अल्टिमेटली व्याख्याको कुरा हो। त्यसै कारणले जसले व्याख्या जसरी गर्छ, व्याख्याका आफ्ना सिद्धान्तहरू छन्, तर त्यो सिद्धान्त थुप्रै व्याख्याको सिद्धान्त छन् जसले अदालतलाई न्याय गर्नको लागि अदालतमा बसेर जो के अरे न्यायाधीशको अथवा न्यायमूर्तिको कुर्सीमा बस्नुहुन्छ, न्यायमूर्तिको कुर्सीमा बस्नेहरूको लागि व्याख्या गर्दाखेरि स्वेच्छाचारिता नहोस् र न्याय त्यो चाहिँ सुनिश्चित होस् भन्ने हिसाबले थुप्रै व्याख्याका सिद्धान्तहरू गरिएका छन्। त्यसलाई संविधानलाई कसरी व्याख्या गर्ने, कानुनलाई कसरी व्याख्या गर्ने भन्ने कुराहरू उल्लेख गरिएको त्यसमा ती व्याख्याका सिद्धान्तहरूमा उल्लेख गरिएका छन्। ती मध्येमा एउटा संविधानको व्याख्या गर्दाखेरि जहिले पनि interpretation of beneficial of rule of interpretation अथवा beneficial of rule of interpretation of the constitution, संविधानको व्याख्या गर्दाखेरि जहिले पनि यसले जनतालाई, खास गरी त्यो देशमा अन्याय परेका, ऐतिहासिक विभेद भएका र जसलाई बहिष्करणमा परिएको छ, जो चाहिँ सीमान्तकरणमा परिएका जनताहरू छन्, उनीहरूलाई फाइदा पुग्ने गरी संविधानको व्याख्या गर्नुपर्छ भन्ने यो सिद्धान्त हो। अब यो सिद्धान्तलाई हाम्रो न्यायमूर्तिहरूले व्याख्या गर्दाखेरि अथवा अदालतबाट व्याख्या गर्दाखेरि त्यसलाई परिपालन गरिएको छ कि छैन यहाँहरूले आफै हेर्न सक्नुहुन्छ। नम्बर 1। दोस्रो, यहाँ म यहाँहरूसँग भारतको अहिलेको चर्चित सिनियर एडभोकेट जो भारतको बार एसोसिएसनको पनि उहाँ अध्यक्ष रहनुभएको, उहाँ लोकसभामा पनि हुनुहुन्छ, उहाँ कपिल सिब्बल, उहाँ अग्रज विधिवेत्ताको रूपमा पनि भारतमा उहाँले सम्मान गरिन्छ। उहाँले खास गरी यो एफर्मेटिभ एक्सन, सकारात्मक उपाय अथवा समावेशिताको उपाय अथवा पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद, यी विषयहरूलाई विशेष उपाय, यी विषयहरूको बारेमा व्याख्या गर्दाखेरि एक शब्दमा उहाँले के भन्नुभएको छ भनेदेखि जहिले पनि यस्तो व्यवस्थालाई व्याख्या गर्दाखेरि फरमा व्याख्या गर्नुपर्छ अथवा यी अन्यायमा परेका, विभेदमा परेका समुदायहरूको पक्षमा व्याख्या गर्नुपर्छ, विपक्षमा व्याख्या गर्नु हुँदैन। अब यो पक्षमा व्याख्या भएको छ कि विपक्षमा व्याख्या भएको छ त्यसको छिनोफानो गर्ने जिम्मेवारी म यहाँहरूलाई नै दिन चाहन्छु। यो मुद्दामा के भनिएको छ भनेदेखि पिछडिएको वर्गलाई आधार र कारणसहित नछुट्याई सिङ्गो समुदायलाई संरक्षण प्रदान गर्न खोज्दा सारभूत समानतामा नभई फेरि पनि व्यवहारमा असमानताकै पृष्ठपोषण हुन जान्छ। यसो हेर्दाखेरि त खास फरक देखिँदैन, तर कुरा के हो भनेदेखि हिजो राज्य बनाउँदाखेरि अघि मैले तपाईँहरूलाई देखाइसकेँ न एउटा जातिलाई यो राज्य जिम्मा दिएर यो यहाँ भएका प्रशासन, यहाँ भएका न्यायपालिका एउटा जातिलाई दिएर सुरुवात भएको, त्यसैको मारमा परेका यी समुदाय जो नेपालको सबैलाई यो अहिले खसहरूलाई पनि अलग गरेर हेर्ने हो भनेदेखि यो जस्तो यो बाहुनहरूमा पनि 1-2% मात्रै थाहा होला, नत्र भने नेपालमा अन्यायमा परेका यी देशी, आदिवासी, दलित, मुस्लिम अनि त्यस पछाडि खस पनि जोड्ने हो भनेदेखि करिब करिब 12%ले 82% दुईटालाई तुलना गरेर हेर्ने हो भने 82% नेपालका जनताहरूलाई अन्याय भएको छ। अब यहाँनिर के भन्छ भने यो चाहिँ समग्रलाई दिन हुँदैन भनेर कुरा गर्छ। म एउटा यहाँहरूलाई सिद्धान्तको कुरा गरौँ, न्यायकै सिद्धान्तको कुरा हो, विधिशास्त्रको कुरा हो। विधिशास्त्री हुन त उनी कोलोनाइजर अथवा कोलोनियलिस्ट उपनिवेशवादी दर्शन शास्त्री नै हुन्, विधिवेत्ता नै हुन् जेरेमी बेन्थम। उहाँले greatest happiness, the greatest number of people भनेर भन्नुभएको छ। अथवा यो जुन ह्याप्पिनेसको कुरा छ, सबैलाई खुसहालको कुरा, समृद्धिको कुरा छ, त्यो चाहिँ सबैभन्दा धेरै समुदायलाई जाने गरी न्याय गर्नुपर्छ, कानुन त्यसरी व्याख्या गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यो सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको छ। त्यो सिद्धान्तको आधारमा हेर्ने हो भने नेपालमा 82% जनताहरू त्यसको ठिक विपरीत अन्याय भोगिरहेको अवस्था छ। यस कारणले यहाँ हामीले हेर्नुपर्ने कुरा, अर्को कुरा के हो भने यो पनि छात्रवृत्तिसँग सम्बन्धित थियो। छात्रवृत्तिसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि यो खास गरी संविधान यो 2047कै संविधानको व्याख्या गरेको हो र यो छात्रवृत्ति सम्बन्धी नियमावली 2060को नियम 10 को उपनियम 3 मा यसमा एउटा सरकारले एउटा नीति यसमा ल्याएको, यो यसमा के लेखिएको छ भने उपलब्ध छात्रवृत्ति मध्ये जनजाति, दलित, महिला उम्मेदवारहरूको लागि कम्तीमा क्रमशः 10, 10 तथा 20% स्थान सुरक्षित गर्नुपर्छ भन्ने नियम त्यो थियो। र यसमा जनजाति, दलित तथा महिलाको हकमा 50% अङ्क प्राप्त गरी त्यो गरे उत्तीर्ण गरेको भए पनि उम्मेदवार हुन पाउने अथवा एक्जाममा बस्न पाउने भन्ने थियो। अथवा चाहिँ महिलाहरूको लागि कोटा छुट्याइएका विषयवस्तुहरू, त्यो महिलालाई छुट्याइएको, त्यो महिलाभित्रको अरू विविध महिलाहरू पनि छन्, त्यसलाई पनि विचार गर्नुपर्छ भन्ने कुराहरू पनि थियो। र छुट्याइएको कोटाहरू यो यतापट्टि नहराउने गरी, ल्याप्स नहुने गरी जोड्दै लैजानुपर्छ भन्ने कुरा थियो। तर यो फैसलाले त्यो सबै कुरालाई रोकिदियो। महिलाभित्रको विविधतालाई हेरियो भनेदेखि त त्यो विविधता हेर्दाखेरि झनै महिलाहरूलाई अन्यायमा हुन्छ भन्ने जस्तो खालको व्याख्या यसमा गरिएको छ। अर्थात् सर्वोच्च अदालतले क्लियरली के कुरा गरिदिएको छ भनेदेखि एकमुष्ट रूपमा आदिवासी जनजाति भनेर, मधेसी भनेर, दलित भनेर अथवा चाहिँ मुस्लिम भनेर यो दिन हुँदैन। महिलाभित्र फेरि के हो भनेदेखि महिलाभित्रको तपाईँ हेर्नुभयो भने महिलामा विविध महिलाहरू छन्। कानुनमै हेऱ्यो भने पनि अहिले मुस्लिम महिलाको विषयले पनि लेखेको छ। तपाईँको नेपाल सरकार के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074 हेऱ्यो भनेदेखि दलित महिलाको कुराहरू लेखिएको छ। निर्वाचन सम्बन्धी ऐन नियमावली हेऱ्यो भनेदेखि त्यसमा आदिवासी जनजाति, थारू र महिलाको सवालमा पनि त्यसमा उल्लेख भएको छ। तर यो फैसलाले के भन्यो भने महिलाभित्रको विविधतालाई हेर्न हुँदैन भनेर यसमा व्याख्या गरिएको स्थिति छ। त्यसले गर्दाखेरि अहिले कहिले कहिले यो भन्ने गरिन्छ, हिजोसम्म पुरुषहरूको एउटा जातिको पुरुषको वर्चस्व थियो भने अहिले त्यही जातिको महिलाको वर्चस्व भइरहेको स्थिति छ। भनेको अहिले पनि एउटा जातिलाई संरक्षण गर्ने सवालमा यो चाहिँ हाम्रो कानुन र अदालतको व्याख्या त्यतैतिर गइराखेको त होइन भन्ने गम्भीर प्रश्न उपस्थित हुन जान्छ। किनभने अस्ति भर्खरै यो चाहिँ यो आदिवासी आयोगले एउटा अध्ययन गरेर प्रतिवेदन निकाल्नु भएको छ, नेपालको सार्वजनिक निकायहरूमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व भन्ने। यहाँहरूले यो किताब देखिराख्नु भएको छ भनेदेखि आदिवासी आयोगबाट निकालेर हेर्नुहोला र यसमा निकै राम्रोसँग अध्ययन गरिएको छ। यसको डाटा यहाँहरूलाई म अलिकति पढेर अनुरोध गरौँ कि नेपालको निजामती सेवामा कुल 85,863 कर्मचारीहरू कार्यरत छन्। तीमध्ये 16.9% मात्र आदिवासी जनजाति समुदाय छन् भने आदिवासी जनजाति पुरुषको प्रतिनिधित्व यसमा 64.7, त्यसमा पनि त्यो जुन 16.9% छ त्यसमा पुरुष आदिवासी 64.7 र महिलाको 35.3% भन्दा त्यति जति मात्रै देखिन्छ। न्याय क्षेत्र हेऱ्यो भने 335 जना न्यायाधीशहरू कार्यरत छन्।
त्यसमा 10.1% मात्र आदिवासी जनजाति छन्। सर्वोच्च अदालतका 17 न्यायाधीश मध्ये 11.8% आदिवासी जनजातिको उपस्थिति छ। त्यसमा पनि बहुत थोरै आदिवासी जनजातिको उपस्थिति देखिन्छ। अब यो विषयको बारेमा अस्ति छलफलमा एउटा रमाइलो कुरा लोकसेवा आयोगको अध्यक्षलाई आदिवासी आयोगले बोलाइएको रहेछ। उहाँले के भन्नुभयो भने 63 सालमा सुरुवात भएको समावेशी र आरक्षणको कुरा, त्यसको नतिजा समावेशिता गरेर राज्यमा बराबर रूपमा जानको लागि जुन संविधानमा समानताको सिद्धान्त अनुसार व्याख्या गरिएको छ, त्यो व्याख्याको लागि, त्यो हुनको लागि 93 सालसम्मको कुर्नुपर्छ त भनेर उहाँले कुरा गर्नुभयो, ठाडै त्यसरी कुरा गर्नुभयो। अनि त्यस पछाडि उहाँले अझ के भन्नुभयो भनेदेखि यो सक्षमताको कुरा, मेरिटको कुरा त यसले साह्रै असर पार्छ, बरु यो लोकसेवा आयोगमा तपाईँ यो गर्नुभन्दा अरू पेसा व्यवसाय गर्दाखेरि उचित हुन्छ भनेर गर्नुभयो, कुरा गर्नुभयो। यो बडो यो छ यस्तो खालको स्थिति उहाँको। तपाईँले त्यति बेलाको कसैले रेकर्ड गरेर अथवा त्यहाँ उपस्थित हुनुभएको कोही हुनुहुन्छ भने तपाईँले सोध्नुभयो हुन्छ, आयोगलाई पनि त्यो कुरा सोध्नुभयो भनेदेखि हुन्छ। त्यो हिसाब किताबले अदालतले एकातिरबाट यसरी व्याख्या गर्ने, अर्कोतिरबाट लोकसेवा आयोगमा रहनुभएका त्यसको जिम्मेवार मान्छेले यस्तो खालको धारणा राख्ने हो भनेदेखि के यो अहिले समावेशिताको कुरा हुन सक्छ? निकै ठुलो प्रश्नहरू यसमा हामीले उठाउन सक्छौँ। यद्यपि कुरा के हो भनेदेखि हामीले यो विषयलाई अगाडि निकै गम्भीरतापूर्वक सम्बन्धित समुदायहरूले उठाइएन भनेदेखि यो कुराहरूमा चेन्ज नआउन सक्छ। हिजो अमेरिकामा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर दासको रूपमा अश्वेतहरूलाई व्यवहार गर्नु, त्यो लामो समयसम्म त्यो पीडा अमेरिकामा भोगिएको स्थिति हो। बराक ओबामा राष्ट्रपति हुँदाखेरि उहाँले एउटा इन्टरभ्यूमा भन्नुभयो कि अमेरिकाका श्वेतहरूले हरेक पाइलामा विभेद भोगिरहेका हुन्छन् र विभेद भोगेको समय पनि अथवा मिनट पनि अथवा दिन पनि हुँदैन विभेद नभोगेको भनेर उहाँले बोल्नुभयो। वास्तवमा त्यो राष्ट्रपति भइसकेपछि पनि त्यो चेन्ज नआइरहेको स्थिति हो। अनि अहिले तपाईँ त्यहाँ, तर अदालतले त्यहाँ के गर्यो भनेदेखि प्लेसी भर्सेस फर्गसनको मुद्दा, त्यो मुद्दामा पहिलोचोटि अश्वेतहरूलाई कमसेकम व्हाइटहरूले जस्तो खालको सुविधा भोगेको छ त्यस्तो सुविधा तर अलिक भिन्न तरिकाले फरक राखेर गर भनेर सेपरेट बट इक्वल भन्ने प्रिन्सिपल ल्याएर आयो। त्यहाँनिर एउटै गाडीमा चढ्न नपाउने अश्वेतहरू, एउटै पानी खान नपाउने, नेपालमा पनि त्यही छ नि। पश्चिमतिर गयो भने दलितहरूलाई एउटै कुवामा पानी खान दिन्छ? अहिलेको सवालमा पनि दिँदैन। तपाईँको अहिले हेऱ्यो भनेदेखि तपाईँ नेपालमा यातायात हेर्नुभयो भनेदेखि कसले कस्तो गाडी चढिरहेको छ त्यो पनि राज्यको स्रोत दोहन गरेर। तपाईँ कर्मचारीहरू हेर्नुहोस् त, सिंहदरबार वरिपरि आएर हेर्नुहोस् त, करोडौँ करोडौँ पर्ने गाडीहरू जो तपाईँ हामी जनताले ट्याक्स तिरेको पैसाले चढ्नेहरू को छन् यहाँनिर, कसरी दोहन गरिरहेको छ? त्यो ठ्याक्कै त्यस्तै हो। अहिलेको नेपालको स्थिति हेर्ने हो भनेदेखि म आगामी दिनमा तुलनात्मक हिसाबले यो कुरा यहाँहरूसँग राख्ने प्रयास गर्छु। ठ्याक्कै दक्षिण अफ्रिकाको अपार्थाइड, त्यो रङ्गभेदी सरकारको अवस्थामा जस्तो अवस्था थियो, नेपाल पनि दक्षिण अफ्रिका के अरे नेपाल दक्षिण एसियाको दक्षिण अफ्रिका जस्तै अवस्था छ भन्ने कुरा डाटाहरूले देखाउँछ। यो आगामी दिनमा म यहाँहरूसँग छलफल गर्नेछु।